काठमाडौँ महानगरपालिकाले अन्तर्राष्ट्रिय महिला दिवस विशेष रूपमा मनाउने भएको छ। सोसँग सन्दर्भित रहेर महानगरपालिकाले गरेको पत्रकार सम्मेलनको प्रसङ्ग कार्यक्रमको सुरुवातमा राख्नेछौँ।
काठमाडौँ महानगरपालिकाले 116औँ अन्तर्राष्ट्रिय महिला दिवस मनाउने सन्दर्भमा पत्रकार सम्मेलन आयोजना गरेको छ। महानगरपालिकाले आउँदो आइतबार महिला दिवसको अवसरमा आयोजना गर्न लागेको कार्यक्रमको जानकारी दिने उद्देश्यले पत्रकार सम्मेलन आयोजना गरेको हो। पत्रकार सम्मेलनमा काठमाडौँ महानगरपालिकाकी कार्यवाहक प्रमुख सुनिता डङ्गोलले फागुन 24 गते मनाइने महिला दिवस सफल बनाउनको लागि आग्रह गर्नुभएको छ।
रूपान्तरणमा महिलाको महत्त्वपूर्ण भूमिका रहेको छ र ती कुराहरू हामीले हेर्न सुन्न पाउनेछौँ, जसबाट महिला मात्र होइन जो कोहीले पनि प्रेरणा लिन सक्नुहुनेछ। यहाँहरू सबैजनालाई पुनः एकपटक यस कार्यक्रममा सहभागी भइदिनु हुनका लागि हार्दिक अनुरोध गर्दछौँ।
पत्रकार सम्मेलनमा महानगरका प्रवक्ता नवीन मानन्धरले प्रशासन, कानुन, समाज, लिङ्गका आधारमा हुने हिंसा न्यूनीकरण, समतामूलक समाज निर्माणका आयाम लगायत विविध विषयहरू समेटिने जानकारी दिनुभएको छ।
लैङ्गिक मैत्री र समतामा आधारित सहरी व्यवस्था, लैङ्गिकता आधारमा हुने हिंसा न्यूनीकरण व्यवस्थापन तथा स्थानीय विवाद निरूपणका लागि महानगरपालिकाले 6वटा स्थानीय कानुन तर्जुमा गरेर राजपत्रमा प्रकाशन गरेको छ। विवाद निरूपण कार्यविधि 2075, मानव बेचबिखन ओसार पसार नियन्त्रण कार्यविधि 2078, वडा महिला सञ्जाल सञ्चालन कार्यविधि 2079, लैङ्गिक हिंसा निवारण कोष सञ्चालन कार्यविधि 2078, मेलमिलाप केन्द्र सञ्चालन निर्देशिका 2079 र कानुन सहायता कार्यविधि 2080 महानगरपालिकाले जारी गरेका महिला लक्षित कानुन हुन्। यी कानुन कार्यान्वयन गर्न न्यायिक समिति, वडा महिला सञ्जाल, मेलमिलाप कक्ष, कानुन तथा मानव अधिकार विभाग जस्ता संस्थागत संयन्त्र छन्। यसलाई प्रभावकारी बनाउन विवाद निरूपणका लागि निष्पक्ष सुनवाईको अभ्यास गरिन्छ।
प्रवक्ता मानन्धरले महिला लक्षित गरी सबै ओडामा महिला सञ्जाल, न्यायिक सहजकर्ताबाट निशुल्क कानुनी सेवा, विज्ञहरूबाट कानुनी सहायता लगायतका काम गर्दै आएको समेत जानकारी दिनुभएको थियो।
कानुनी सल्लाहकारबाट कानुनी राय लिने व्यवस्था गरिएको छ। सूचीकृत मेलमिलापकर्ताको व्यवस्था, सबै वडामा मेलमिलाप कक्ष स्थापना गरिएको छ। सबै वडामा महिला सञ्जाल गठन गरिएको छ। केन्द्र र वडामा न्यायिक सहजकर्ताबाट निःशुल्क कानुन सेवा, विशेषज्ञ कानुन व्यवसायीबाट निःशुल्क कानुनी सहायता प्रदान गर्ने गरिएको छ। यो न्यायिक विकेन्द्रीकरणको अनुकरणीय अभ्यास हो। स्थानीयलाई कानुन साक्षरता प्रदान गर्न तथा न्यायमा छिटो र सरल सहज पहुँच प्रदान गर्न वडा स्तरमा न्यायिक संवाद कार्यक्रम सञ्चालन गर्ने गरिएको पनि छ।
महिला दिवस कार्यक्रममा प्रशासन, कानुन र उद्यम जस्ता विविध क्षेत्रमा महिला नेतृत्वले आफ्ना भोगाई तथा अनुभवहरू सुनाउनुहुनेछ। कार्यक्रममा महानगरपालिकाले महिला लक्षित सेवा तथा कार्यक्रममा न्यायिक सहजकर्ता, महिला सञ्जाल, मेलमिलाप तथा एक वडा एक नमुना उद्यम अन्तर्गतका उद्यमी महिलाहरूको कला प्रदर्शनी समेत गरिने प्रवक्ता मानन्धरले जानकारी दिनुभयो।
परम्परागत सिपबाट उद्यम चलाउन सक्ने क्षमता भए पनि घरमै अल्मलिएका महिलाहरूका लागि नमुना उद्यम कार्यक्रम सञ्चालन गरिएको छ। विगतका असल र सफल अभ्यासको संस्थागत निरन्तरता दिँदै नवप्रवर्तनमा आधारित सृजनात्मक कार्यक्रमका लागि क्षेत्रगत आवाज सुन्न जरुरी छ। यस प्रयोजनका लागि महानगरपालिकाले यस वर्ष आयोजना गर्ने कार्यक्रमले पृष्ठपोषण प्रदान गर्ने अपेक्षा गरिएको छ।
महानगरले महिला लक्षित 6वटा स्थानीय कानुनहरू कार्यान्वयनमा ल्याएको छ, जसले न्यायमा सहज पहुँच पुर्याउने लक्ष्य राखेको छ। सो कार्यक्रममा सहभागीबाट क्युआर कोड मार्फत लिइने सुझावका आधारमा आगामी नीति र योजनाहरू तय गरिने प्रवक्ता मानन्धरको भनाइ छ।
कार्यक्रममा महिला लक्षित महानगरपालिका सेवा तथा कार्यक्रमहरूमा न्यायिक सहजकर्ता, महिला सञ्जाल, मेलमिलाप, एक वडा एक नमुना उद्यम कार्यक्रम अन्तर्गतका पौरखी महिलाहरूको प्रतिनिधिमूलक जीवन्त कला प्रदर्शनी हुनेछन्। यस्तै कार्यक्रमका बारेमा सहभागिताबाट पृष्ठपोषण दिन क्युआरमा आधारित प्रश्नावली, नेपालको महिला आन्दोलन तथा अधिकारका सङ्घर्षका उदाहरणीय महिला नेतृत्वहरूका विषयमा विवरण प्रदर्शन गरिनेछ।
महानगरले तथ्याङ्कमा आधारित नीति तथा योजनाहरू निर्माण गर्दै महिला नेतृत्वको विकास र सामाजिक न्यायमा आधारित प्रशासनलाई प्राथमिकता दिएको छ। यस वर्षको महिला दिवसमा महानगरले सबै महिला र बालिकाका लागि अधिकार, न्याय र कार्यसहितको अवसर राष्ट्रिय नारा सहित विशेष कार्यक्रम आयोजना गर्न लागेको हो। महानगरले Power in Action Her Time is Now शीर्षकमा कार्यक्रम आयोजना गर्न लागेको हो।